Alright guys, welcome back to my YouTube channel. I hope कि हजुर सन्चै हुनुहुन्छ। अनि हामी चाहिँ त्यति सन्चै छौँ, तर तनावै तनाव छ, किनभने हाम्रो यहाँ देखाइदिनु त साथीहरूलाई
हामी पनि यहाँ सन्चो छैनौँ, सन्चो छौँ तर टेन्सनमा छौँ। मोबाइल बिगारिदियो बच्चाले। ल हेर्नुहोस् है कस्तो गर्,
मोबाइल हेर्नुहोस् त, यस्तो क्र्याक गर्दैछ, पुरा देख्न सक्नुहुन्छ है। यस्तै यस्तो नयाँ मोबाइल, यो पछाडिको भाग भयो, यो अगाडिको त्यहाँ कस्तो गर्दैछ देख्नुभयो, पुरै पुरै क्र्याक गर्दैछ।
अगाडि पनि हेर्नु न, अगाडिको डिस्प्ले नै गयो, फैलिने गयो भाइ।
ल खै
के गर्नु गाह्रो छ, यस्तो बनाइदियो मोबाइल। एक वर्ष भएन
है मोबाइल अब यो एक वर्ष पनि त्यति भएन, यो भएको छैन है।
अनि के गर्ने है। होइन हेरे त ठिकै थियो, अनि उफार्ने पछार्ने गरे कि मोबाइललाई त जतनै गरेन।
त्यही त,
अनि सबैको बच्चाहरू यस्तै हो कि हाम्रो मात्रै हो कि के होला, सबैको त होइन होला।
त्यही त,
थपक्कै हेरेर बसे पनि है केही भन्थेन कि, फेरि दुइटा दुइटा हेर्नुपर्ने यस्तो नि हुन्छ र भनेको कि।
अनि त्यही त, अनि यस्तो अनि कसैले हेर्छ होला त?
खोइ हामीले त हाम्रो पालामा त यस्तो यस्तो एउटा त्यो टुकटुक मोबाइल हो कि के भन्छ नि, त्यो हेर्न पनि गाह्रो थियो कि।
टिक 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 मोबाइल किप्याडवाला, त्यही त नि।
त्यस्तो ए कति खुसी लाग्ने हेर्थ्यौँ त्यो के भन्छ अरे सर्प हिँड्ने गेम, के गेम अरे स्नेक गेम हो त्यो, त्यस्तो गेम खेल्न पाए भने कति खुसी हुन्थ्यौँ, बसेर हेर्थ्यौँ है।
त्यो स्नेक गेम।
अहिलेका बच्चाहरू त के भएको यामा यस्तो मोबाइल फुटाल्ने ओर्ने, खै के हेर्छ त्यो फ्यान हेरेर के है, फ्यान हेरेर त्यो खसेको हेर्छ उसले, त्यही मोबाइल पनि खसाल्यो कि, त्यस्तै त्यस्तै भयो कि दिमागमा त्यस्तै परेको कि के होला साथीहरू, के भयो होला गाइज।
तर फ्यान हेर्ने यस्तो यस्तो त्यो त्यो असर एउटा सदमा परेछ कि यसलाई एउटा
हेर्नु मेरो बच्चा यस्तो छ, अब आफ्नै आफ्नै बच्चाको गुनासो गर्नु परेछ।
छोरा चाहिँ है, के गर्ने,
बदमास, एक नम्बर बदमास छ। अब बिस्तारै अब मोबाइल लुकाएर होइन उसलाई बिस्तारै सुधार्ने कोसिस गर्दैछौँ होइन। अब कस्तो हुन्छ, अब अहिलेसम्म अलिकति ज्ञानी हो कि जस्तो त भएछ।
कोसिसमा अब छौँ, अब सफल हुन्छ कि हुँदैन।
मोबाइल हेर्नुहुन्न भन्छ हामीले हेर्दा पनि, त्यसो भनेछ कि। अब खाना पनि छिटो छिटो खाछ होइन, राम्रै जस अलिकति ऊ सुधार जस्तो भयो।
सबै तर यस्तो हुन्छ कि, यस्तो हुन्छ नि त फ्यामिलीमा होइन, परिवारमा, घर परिवारमा एकजनाले मात्र सुधार्छु भनेर हुँदैन कि, सबैले सपोर्ट गर्नु पऱ्यो कि होइन, सबैले गर्नुपर्छ।
अब हेरौँ के हुन्छ। हो नि, सबैको सपोर्ट चाहिन्छ।
अर्कोले चाहिँ ए देऊ देऊ ए केही हुँदैन भनेर एकछिन त्यो दुःख रुन रोएको देख्न नसक्ने त्यस्तो गर्नु हुँदैन होइन। त्यस्तो को नि एकछिन रुन्छ त भयो, यो त
अब एकछिन रोएर के भएर होइन, उसको बानी सुध्रिन्छ भने एकछिन रोएर केही फरक पर्दैन। एकछिन रुन्छ भुल्छ, ए हो मैले हेर्नुहुन्न भन्ने हुन्छ, उनीहरूलाई ज्ञान हुन्छ।
हाम्रो यो अनि त्यही त, यो नोक्सान भयो भने कति हुन्छ ल भने त, कस्तो कम।
अनि साध्यै हुन्न। यो अगाडिको यो कति फेरि फेरि यो टेम्पर ग्लास कतिचोटि फेऱ्यो, कति गयो गयो, अनि ल्यायो के अरे फेरि ल्यायो भोलिपल्टै क्र्याक बनाइन्छ।
अनि हामीले 10-15 चोटि फेरिसक्यो कि यसमै, अनि
अब के गर्ने?
एक दुई दिनमा खतम, जस्ता त्यस्तै बनाइदिन्छ।
अनि त्यस्तो
ल ठिक छ, यो अगाडिको टेम्पर ग्लास त फेरिन्छ होइन, त्यति सस्तो फेस सस्तो पर्छ।
अगाडि तर यो यस्तो भयो कि पछाडिको यस्तो यस्तो नराम्रोसँग फुटाले, ल हेर्नुहोस् त, यस्तो नराम्रोसँग फुटाले कि यस्तो नराम्रोसँग फुटाले यहाँ यो सानो भाग रहेछ, यो प्वाल, यो हेर्नु नि यहाँ हो, हेर यो प्वालबाट पानी गयो कि, पानी गयो कि थुक हो अब थाहा भएन होइन।
पछाडिको यहाँबाट अनि हो त्यहाँबाट पानी गएर डिस्प्ले,
यहाँबाट यसले फुफू गरे जस्तो लाग्थ्यो, फुफू गरेको जस्तो लाग्थ्यो कि त्यसले, अनि यहाँबाट पसाल्यो कि थुक पसाल्यो कि थुक,
अनि कति नराम्रोसँग फुटाल्दैछ यो। थुकले हो कि अब पानीले हो कि अब त्यो त अब त्यसैलाई थाहा छ।
खोइ अब के हो के हो,
अब त्यसलाई सोधेन के गरेको भनेर,
खोइ कहाँ सोध्नु, त्यसले भन्छ
सोध्नु पर्यो नि, पानी पसालेको हो कि के गरेको।
यस्तो प्वाल रहेछ कि सानो यहाँ छेउतिर प्वाल छ, यहीँबाट गयो कि।
ल ल अनि त्यसले अनि यो ब्याक क्यामेरा पनि बिगारिदियो। ब्याक क्यामेरा, यो ब्याक क्यामेरा नै चल्दैन, यो क्यामेरा
यो क्यामेरा पनि चल्दैन, यो ब्याक क्यामेरा आउँदैन होइन, फ्रन्ट मात्रै आउँछ, ब्याक क्यामेरा पनि बिगारेछ।
यस्तो राम्रो मोबाइल,
यसले कति बिगाऱ्यो कति बिगाऱ्यो, मलाई यति तनाव दिएछ, के गर्ने हो अब।
यो मोबाइल त ध्वस्तै नै बनाइदियो यार।
यो मोबाइल दिनुहुन्न सकेसम्म कसैको बच्चालाई नदिएकै राम्रो हुँदो रहेछ होइन।
होइन अरू त त्यस्तो नहोला नि सायद
मोबाइल होइन कोही कोही त हुन्छ होला नि त, हाम्रो जस्तै होला कोही होइन, त्यस्तै हुन्छ नि त।
त्यस्तो।
सबै होइन, सबै बच्चा ज्ञानी हुन्छ भने छैन नि त, कोही कोही त बदमासै हुन्छ कि बच्चाहरू नि। अब अरूको बच्चालाई भन्थ्यो हामीले कति बदमास होला भन्थ्यो, अहिले आफ्नै बच्चा महाको बदमास निस्क्यो कि।
तर यस्तो तर आफ्नै त्योभन्दा माहाको बदमासको राजै भयो भएर निस्क्यो कि, अरूको देख्थ्यो नि त हामीले, ओ कति साह्रै नै चकचके रहेछ है भनेर हामीले देखिराख्ने होइन, त्यो मान्छेको बच्चाको भन्थे।
अनि त्यो बच्चा अहिले ठिटो भइसक्यो, अब के भन्नु, पहिलादेखि आएको आफ्नो बच्चा यस्तो।
तर ठिटो भइसक्यो है, अब के भन्ने, यो चाहिँ साह्रै तनाव दिन्छ यार, के गर्ने। त्यही मोबाइल नभइकन निन्द्रा लाग्दैन, त्यही मोबाइल नभइकन खाना रुच्दैन, अनि त्यही मोबाइललाई नै त्यसले अब डिस्ट्रोइड गर्न खोज्छ है, डिस्ट्रोइड खतमै गर्न खोज्छ, डिस्ट्रोइड गरिदिन्छ। के गर्ने गाइस, एकदम हामी चाहिँ एकदम अहिले मोबाइल पीडित जस्तै भयो क्या अहिले।
बच्चा पीडित होइन, मोबाइल पीडित,
कस्तो टेन्सन भयो, के गर्ने। म त हिजो रुनै लाग्यो है, रुन मात्रै सकिरहेँ म।
त्यही त एकदम के गर्ने है, चित्त दुख्छ एकदम। के गर्ने, पैसा कमाउन कति गाह्रो हुन्छ हो कि होइन। यस्तो यो नोक्सान भयो नि त, अब त नोक्सान भयो, अब बनाउन कति खर्च लाग्छ होइन, त्यस्तो हो कि। पुरै डिस्प्ले पनि क्लास, पछाडि ब्याक ग्लास पनि क्लास, अगाडि सबै सबै के गर्ने
सबै क्लास गरिदियो बच्चाले, के गर्ने, तनाव भएछ, तनाव तनावमा छु होइन।
है, तनाव तनाव तनाव। अनि अर्को त्यो मोबाइल पनि त्यो उस उकाइदिएको होइन त नि, त्यो
कति फेर्ने हो नि, डिस्प्ले नै उकाइदिएको, त्यो पनि धन्न डिस्प्ले नै गएन।
डिस्प्ले उकाइदिएको। डिस्प्ले त ल त्यो त कसो कसो जसो तसो गम लगाएर यताउता टाँसेर काम,
तर त्यो पनि कमजोर छ, त्यो पनि दिन्न म, सकेसम्म त्यो दिन्न कि मैले।
त्यो पनि कमजोर, त्यो पनि खसालेर यति खसाल्छ कि यति खसाल्छ कि मोबाइललाई चाहिँ त्यसले कस्तो गर्छ कि
खै के गर्छ के गर्छ।
जानी जानी मैले हेरिरहेको छु, त्यसले जानी जानी खसाल्छ है। अनि यस्तो खाटमा यस्तो उफार्छ, के गर्ने यार। एकदम हामीले हाम्रो आफ्नो
जति पिटे नआउने, मैले यति पिट्छु यति पिट्छु, नगर ए नगर भन्दा भन्दा थाक्छु, तर अह टेर्दैन। के हो के हो, दङ्गै पर्छु म त।
सुध्रिएन यार, त्यसलाई अब एकदम टफ च्यालेन्ज छ, त्यसलाई सुधार्न एकदमै गाह्रो छ है। कसरी सुधार्ने हो, अब मोबाइल दिँदै नदिने।
अब त्यही हो, मोबाइल नदिने, अब सकेसम्म अब मोबाइल नदिएपछि
अब दियो कि
उपाय त्यही हो।
यो अहिले यही बनाइराखेको यो पनि त्यसले कति बिगार्न कोसिस गर्यो है। जुन चाहिँ अहिले चाहिँ मैले यो भिडियो बनाइरहेको छु यो मेरो मोबाइलबाट, त्यसले खसाल्ने पछाल्ने, यो पनि एकपल्ट लियो कि ग्लास फुटाल्ने खतम गरिदिइहाल्छ कि। मोबाइल भेट्ने बित्तिकै के हो त्यो त अब एक किसिमको भस्मासुरै जस्तो लाग्छ यार।
खै के हो के हो, दङ्गै। जसको मोबाइल पायो नि त्यस्तै उफार्ने पछार्ने गर्छ कि त्यसले। मम्मीहरूको पनि त्यस्तै गर्छ, बुवाको मम्मीको दिनै डराउँछ अनि त्यसैले।
त्यो चाहिँ त्यो त भएन नि है गाइस, यो त एकदमै, यो त मास्टर पिसै छ कि, यो मास्टर पिस एकदमै फुल तनाव दिन्छ यार त्यसले, के गर्ने हो है। स्कुल गएपछि अलिकति आनन्द जस्तो हुने हो,
2 बजे आउँछ फेरि,
अहिले जाँच छ है, जाँच भएकोले चाहिँ चाँडै आउँछ कि।
टेन्सन आएपछि टेन्सन।
ठिक छ, हामीले उसलाई चाहिँ खानामा कुनै कम्प्रोमाइज गरेको छैन होइन, खाना लाउन उसलाई त्यस्तो जे भने त्यही पुऱ्याइन्छ होइन। तर यस्तो नोक्सानी गऱ्यो भने चाहिँ मलाई साह्रै रिस उठ्छ कि, नोक्सान हुन्छ नि यो खाइ नखाइ गरेर किनेको मोबाइल हुन्छ होइन, मोबाइल हो यो, बल्ल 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 गरेर एकदम दुःखका साथ किनेको हो नि त, सितैमा त आउँदैन नि त होइन, त्यत्तिकै त आउँदैन, दिँदैन ल भनेर एकदम गऱ्यो। के भने कमाइ गर्न एकदम गाह्रो छ अहिले, जतात्यतै झन् यो अवस्थामा महँगी बढेको अवस्थामा होइन, यस्तो गरिदिने बनायो, अब फेरि दियो जस्ता त्यस्तै गरिदिन्छ कि। त्यही भएर त्यसलाई चाहिँ मलाई लाग्छ अब दिँदै नदिने नै कल्याण लाग्छ। जति के भने रोयो भनेर माया दया देखाउनु पनि हुँदैन कि बच्चालाई, त्यो गऱ्यो भने चाहिँ उनीहरू झन् सप्रे सप्रेमा लागेको हो कि जस्तो भयो भने फेरि जस्ता त्यस्तै हुन्छ कि बिहान।
अस्ति नै सप्रिन लाए जस्तै त गरेको थिएँ, फेरि त्यस्तै भयो। दिने बुवाले मोबाइल दियो अनि त्यस्तो बिग्रियो।
त्यही त नि, त्यो मोबाइल हाम्रो घरको परिवारबाट पनि त्यति उसलाई सपोर्ट गर्दैन कि, सुध्रिनु पऱ्यो नि। खालि मोबाइल दिएपछि आनन्द भन्ने त्यो होइन कि, मोबाइल बरु उसले जति अरू चिज होइन पछार्ने गरेर त खासै फरक पर्दैन नि त। मोबाइल भनेको त यो लग्जरी चिज हो कि, लग्जरी चिजलाई चाहिँ फुटाल्यो भने चाहिँ हो फ्रिजमा हान्यो भने चाहिँ अनि फेरि
अरू पछाडि भने त्यहाँ फ्रिजमा हान्यो भने चाहिँ बाउको बिहा देखाउँछ।
पुरा सबैको आफ्नो कमजोरी हुन्छ कि होइन। त्यही नै हो गाइस, हाम्रो चाहिँ दुःख चाहिँ हजुरहरूमा सेयर गरेको भनौँ न, त्यही त हो सेयर गर्ने अब, किनभने हजुर हाम्रो फ्यामिली हो, हाम्रो फ्यामिलीको हिसाबले हामीले चाहिँ हजुरहरूमा चाहिँ यो राख्यौँ।
त्यस्तै दुःख पोखेको। त्यही त सेयर गर्ने त हो नि, फ्यामिलीसँग सेयर गर्ने त हो नि।
आशा छ अब हजुरहरूलाई पनि अब दुःखै लाग्यो होला होइन, यस्तो देखेपछि त कसलाई पो खुसी लाग्छ र होइन। त्यही नै हो गाइस, यस्तो यस्तै हुन्छ, के गर्ने। हामीले हाम्रो घरमा अब जस्तो अहिले चलिआइरहेको छ त्यही नै हो हजुरमा देखाउने होइन। हामी चाहिँ अहिले यस्तो भएछ, अब त्यही कारणले गर्दाखेरि चाहिँ साह्रै एकदम नरमाइलो फिल हुन्छ, एकदमै हुन्छ नि, त्यो चाहिँ अब जसलाई पर्छ उसलाई पनि थाहा हुन्छ नि त होइन, हो कि होइन त? नपरेकोहरूलाई त अब खासै जसले भोग्छ उसलाई थाहा हुन्छ। जस्तै कि अब अचानकलाई थाहा हुन्छ कि खुकुरीको चोट कस्तो हुन्छ भनेर होइन, हो त्यही नै हो भन्दै अरू केही छ भन्नु छ त अन्त्यमा
के
गाइसहरूलाई होइन? अब चाहिँ अब यो बनाउँदा अब कति खर्च आउने हो है, अब मोटै रकम जान्छ होला सायद, राम्रै रकम जान्छ, जान सक्छ, जान्छ है।
जान्छ डिस्प्ले गह, अनि डिस्प्ले नगए त होइन।
अब जम्मै ब्याग स्याग गर्दाखेरि जान्छ है, राम्रै रकम जान्छ। अब यो त्यतिकै अब फजुल भयो नि त, फजुल खर्च भयो नि त, भयो नि त नि, त्यत्तिकै गयो। अब यो नभए पनि नहुने है, के गर्ने अब। पहिला उसैका लागि नै भनेर हामीले किनिदिएको हो कि यो। पहिला पहिला त त्यति सुरु सुरुमा थिएन के, पछि कहाँबाट त्यस्तो गर्थेन, पछि यस्तो यो कहाँबाट यो नराम्रो लत बानी लाग्यो है, यस्तो नराम्रो बानी बस्यो।
त्यस्तो गर्थेन, एउटा हेर्थ्यो होइन।
त्यसमा चाहिँ एकदमै साह्रै साह्रै दुखी दुखी छु म चाहिँ गाइस, एकदम के भन्ने, आँसु मात्र आउँछ कि, आँसु त आउँछ नि त, के गर्ने अब, दुःख परेपछि एकदम भित्री भित्री पीडा परेपछि त आइहाल्छ गाइस। ल त्यही हो, अब हामी धेरै कुराकानी नगरिकन अब हजुर माछ चाहिँ अब हजुर पनि अब यस्तै छन् होला है, कोही कोही अब छन् भने अब उनीहरूलाई सितिमिति मोबाइल चाहिँ नदिउँ भन्ने चाहिँ मेरो भनाइ हो होइन। त्यति भन्दै अब हजुरमा चाहिँ म बिदा माग्न चाहन्छु। ल बिदा गरिदिउँ हामी साथीहरूलाई। ल बाई साथीहरू, अहिले चाहिँ नेक्स्ट भ्लगमा अलि रमाइलो भ्लग लिएर आउँछौँ होइन।
बाई बाई गाइस, छुट्टौँ,
यो चाहिँ अलि दुःख टाइप पनि भयो। ल गाइस बाई।
बाई।